नेपालमा हामीले मनाउने नयाँ वर्षलाई नेपाली नयाँ वर्ष वा विक्रम संवत् नयाँ वर्ष भनिन्छ। हरेक वर्ष वैशाख 1 गते हामी उत्सव मनाउँछौँ, तर के तपाईँलाई थाहा छ यो कति पुरानो परम्परा हो? यो केवल एक दिनको उत्सव होइन, यो हाम्रो इतिहास, संस्कृति र पहिचानसँग जोडिएको महत्त्वपूर्ण समय हो। आजको भिडियोमा हामी बुझ्नेछौँ विक्रम संवत् कसरी सुरु भयो, किन वैशाख 1 गते नयाँ वर्ष मानिन्छ, यसको ऐतिहासिक महत्त्व के हो। विक्रम संवतको उत्पत्ति नेपाली नयाँ वर्षको इतिहासमा राजासँग जोडिएको मानिन्छ। इतिहास अनुसार भारतका उज्जैनका महान राजा विक्रमादित्यले करिब 2000 वर्ष अगाडि शासकहरूलाई पराजित गरेर नयाँ संवत् सुरु गरेका थिए। त्यही घटनाको स्मरणमा विक्रम संवत् सुरु भएको मानिन्छ। विक्रम संवत् आज पनि नेपालमा आधिकारिक पात्रोको रूपमा प्रयोग हुन्छ। नेपालमा यो प्रणाली लिच्छवी कालदेखि प्रचलनमा आएको प्रमाण भेटिन्छ। नेपालमा विक्रम संवत् प्रवेश। नेपालमा विक्रम संवत् विशेष रूपमा लिच्छवी राजा अंशुवर्मा र मानदेवको समयतिर प्रयोग हुन थालेको मानिन्छ। पछि मल्लकाल र शाहकाल हुँदै यो अझ व्यवस्थित भयो। आज नेपाल सरकारको आधिकारिक क्यालेन्डर पनि विक्रम संवत् अनुसार नै चल्छ। सरकारी कामकाज, चाडपर्व र ऐतिहासिक अभिलेख सबै यही पात्रोमा आधारित छन्। वैशाख 1 किन नयाँ वर्ष? नेपाली नयाँ वर्ष वैशाख 1 गते किन मनाइन्छ? किनकि विक्रम संवत् सूर्यको चालमा आधारित छ। वैशाख महिनामा वसन्त ऋतु समाप्त भएर नयाँ कृषि मौसम सुरु हुन्छ। खेतबारीमा नयाँ बाली लगाउने समय हुन्छ। प्रकृति नयाँ जीवनले भरिन्छ। दिन लामो र उज्यालो हुन्छ। त्यसैले वैशाख 1 गतेलाई नयाँ सुरुवातको प्रतीक मानिन्छ। नेपालमा नयाँ वर्षको परम्परा। नेपालमा नयाँ वर्ष केवल मिति परिवर्तन होइन, यो उत्सव हो। मानिसहरू परिवारसँग भेटघाट गर्छन्, मिठा परिकार खान्छन्, पिकनिक र घुमघाम जान्छन्, मन्दिर दर्शन गर्छन्। काठमाडौँको बसन्तपुर, भक्तपुर, पोखरा जस्ता ठाउँमा ठुलो मेला र सांस्कृतिक कार्यक्रम हुन्छ। सांस्कृतिक महत्त्व। नेपाली नयाँ वर्षले हाम्रो संस्कृति झल्काउँछ। यो दिनले हामीलाई सम्झाउँछ पुरानो वर्षका गल्तीहरू बिर्सन, नयाँ लक्ष्य सुरु गर्छ, सकारात्मक सोच अपनाउन। यो केवल क्यालेन्डरमा परिवर्तन होइन, जीवन परिवर्तनको प्रेरणा पनि हो। आधुनिक समयको नयाँ वर्ष। आजको समयमा नेपाली नयाँ वर्ष डिजिटल युगमा पनि मनाइन्छ। सामाजिक सञ्जालमा शुभकामना, फोटो र भिडियो सेयर र कन्सर्ट र इभेन्टहरू। तर यसको मूल भावना अझै उस्तै छ, एकता, खुसी र नयाँ सुरुवात। नेपालको नयाँ वर्ष केवल एउटा मिति होइन, यो हाम्रो इतिहास, संस्कृति र पहिचान हो। वैशाख 1 गतेले हामीलाई सधैँ सम्झाउँछ, हरेक अन्त्यपछि नयाँ सुरुवात हुन्छ। तपाईँ सबैलाई नयाँ वर्षको।